यतिखेर हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ यो मेयर साहब आइसक्नु भएको छ। यो बाह्र क्षेत्रमा यतिखेर प्रवेश गरेको देखिरहेको छ यहाँनिर।
माला लाउनु पर्ने भयो। खुसी लाग्यो, ल ल ल ल, खुसी लाग्यो, खुसी लाग्यो, ल ल ल ल, हस् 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 हस्, thank you. हो दाइहरू, ल होइन हौ, पर्दैन हौ यो खादा माला, यस्तो नगर्नु न हौ, यो खालको चलन चाहिँ हामीले बन्द गरौँ है। ल हस् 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 हस्, ल ल आउनुहोस्, गफसफ गरौँ। आउनुहोस् है, आउनुहोस् है, गफसफ गरौँ है।
हेलो, धरान उपमहानगरपालिका मेयर तथा श्रमपिता हर्कराज राईज्यूको प्रमुख आतिथ्यमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम सुरु हुन गइरहेको छ र हामी उहाँको उपस्थितिसँगै आजको हाम्रो कार्यक्रमलाई औपचारिकता दिने कोसिस गरिरहेका छौँ।
यतिखेर आमाहरू पनि देखिसक्नुहुन्छ हातमा फुल बोकेर मेयर साहबलाई भेट्नको लागि।
र आज विशेष गरेर हामी सम्पूर्ण नेपालीहरूको मनमुटुमा रहन सफल हाम्रा श्रमपिता धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्कराज साम्पाङज्यूको आगमन भइसकेको छ र हामी अब औपचारिक कार्यक्रमको औपचारिकतातर्फ हामी जान गइरहेका छौँ। र आजको हाम्रो यस धरान उपमहानगरपालिकाका मेयर तथा श्रमपिता को प्रमुख आतिथ्यमा भेटघाट तथा सङ्गठनका आदरणीय अध्यक्ष श्री सन्त कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका हाम्रा आकर्षक व्यक्ति अथवा श्रमपिता धरान उप महानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानबाटै यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू लागि आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर दिनरात धराने जनता लगायत सम्पूर्ण नेपाली जनताहरूको हितको निम्ति आज निरन्तर अनेक समस्याको बावजुद पनि ती बावजुदहरूलाई साधारण तरिकाले हल गर्दै लागिरहनुभएका हाम्रा आदरणीय श्रमपिता आज यसरी हाम्रो किराँत राई इलाकाको प्राङ्गणभित्र रहेर यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहन पाउँदा हामीले अत्यन्तै हामीलाई गौरव महसुस भएको छ। त्यसकारण अब हामी यो गौरवको साथसाथै यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बराहक्षेत्र नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम प्रस्तोता विजय कथनबाट हार्दिक सेवा नमन टक्राउन चाहन्छु र कार्यक्रमलाई म औपचारिकता दिन गइरहेको छु। र सबैभन्दा हामीभन्दा पनि हाम्रो राष्ट्र ठुलो हो, त्यो राष्ट्रियता र राष्ट्रप्रति सम्मान जनाउँदै हामी सबैभन्दा पहिला एकचोटि राष्ट्रिय गीत तपाईँहरूको माझमा राष्ट्रिय गीतको माध्यमद्वारा कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यथास्थानमा यो राष्ट्रिय गानमा उभिएर राष्ट्रिय गानमा सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूमा। र हामी आजको हाम्रो कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ र हामीले यो दिनको अपेक्षा गरेका थियौँ।
पक्कै पनि कुनै न कुनै दिन यसरी हाम्रो बराहक्षेत्र नगरपालिकामा आएर पनि हाम्रा श्रमपिता धरानका मेयर साहबसँग बसेर हामी अन्तर्क्रियामा सहभागी हुन्छ भन्ने हामी एउटा आशाको दियो बालेर बसिरहेका थियौँ। आज त्यो बलेको दियो, आज हाम्रो आशाको दियो अझ उज्जवल भएर बलेको छ। हामीलाई अत्यन्तै खुसी भएको छ र हामीले यस बराहक्षेत्र नगरपालिकामा रहेका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँले अहिलेसम्म गर्दै आउनुभएका कामहरू हामीले लगातार हेर्दै आइरहेका छौँ र हामीले उहाँको कार्यहरू निरन्तर रूपमा समर्थन दिँदै आइरहेको छौँ। र आज हामीले यसरी उहाँकै अगाडि उपस्थित भएर उहाँको अभियानलाई एउटा यस नगरवासीले पनि एकबद्धता जनाउने एउटा अवसर पाइएको छ। यसमा हामी आफूले आफैले गौरव भाग्यमानी ठानेका छौँ। त्यसकारण यसै खुसियालीको साथसाथै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा अगाडि यो आजको यस भेटघाट मेयर साहबको उपस्थितिमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस किराँत राई आयोखा बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 2 वडा कार्य समितिका अध्यक्ष श्री सुबधन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सचिवज्यू। यस किराँत राई आयोगका बराहक्षेत्र 1 र 2 का सचिवज्यू र यस बराहक्षेत्र 1 र 2 का भोपु सैनिक क्लबका अध्यक्ष हाम्रा अग्रज दाजु, आजका भेटघाट कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रममा सभाध्यक्ष गर्ने यो 2082 सालको उभौलीको हाम्रा उभौली सेवाहरू पनि आइरहेछ र यसैको अवसरमा हाम्रो मेयर साहब आइदिनु भयो र हामी हेर्दादेखि नै उहाँ थपनाको रूपमा बसिरहेको छु। एउटा उखान छ कि सबले हाम्रो राई जातिहरूले मलाई ठानेर राख्नु भएको छ र अरू धेर म कुरा गर्न चाहन्न। आज मुख्य भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा हाम्रा सुस्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। हवस् त, सेवा, नमस्कार।
धन्यवाद किराँत राई आयोखा बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 2 वडा कार्य समितिका अध्यक्षज्यूलाई म आफ्नो स्वागत मन्तव्यसहित वास्तवमा यो गीत अत्यन्तै मन छुने गीत मेयर साहबले बनाउनु भएको जहिले पनि सुन्छु र म आफै पनि गीत गाउँदै हिँड्छु। अब हाम्रो देश गफ र ठुल्ठुला कुराहरूले मात्र नबन्ने भयो भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो अगाडि देखिसकेका छौँ। त्यसकारण अब हामी देश निर्माणको लागि हामी तपाईँले ठुल्ठुला गफ होइन, श्रमबाट मात्र सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले प्रशस्त रूपमा उदाहरण देखिसकेका छौँ। आज देशभरि श्रमदानको लहर चलिरहेको छ। म विभिन्न मिडियाहरू हेर्ने गर्छु, झापातिर उत्तिकै श्रमदानको लहर चलेको छ र यहाँ पनि हामीले श्रमदानको लहर चलाएका छौँ। किराँत राई आयोखाले महिनामा एक दिन र आवश्यक परेको बेला हप्तै पछि पनि हामी श्रमदान गरिरहेका छौँ र स्थानीय स्तरमा पनि हामीले वातावरण सरसफाइ लगायत विभिन्न स्थानहरूमा श्रमदानको अभियान सुरु गरेका छौँ, जसको श्रेय हाम्रा आदरणीय मेयर, जसको श्रेय उहाँमा जान्छ। आज उहाँले यो श्रमदानको अभियान, यो श्रमदानको संस्कार नबसाउनु भएको भए यी सबै चिजहरू असम्भव थियो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र उपस्थित प्रमुख अतिथिज्यू र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र स्वतन्त्र नागरिक समाजका संरक्षक सदस्यज्यूहरू र अतिथि, प्रमुख अतिथि र यो यहाँ यो प्रमुख हर्क साम्पाङज्यूबाट यो प्रमाणित भइसकेको छ। यहाँ लेख्नु पनि भएको रहेछ, म अलिकति खुसी लाग्यो। जाति, पार्टी, धर्म जहाँ जहाँ छ, जे जे छ, तर श्रमलाई अब नअगालेसम्म अब देश बन्दैन भन्ने शीर्षक यहाँ हामीले देखिसकेका छौँ। धेरै युद्धहरू भए र धेरै रगतको खोलो पनि बग्यो। मेयरज्यूले भन्नुहुन्छ कुनै बेला नबगाउँ रगतको खोलो, बगाउँ पसिना भनेर भन्नुहुन्छ। सही रहेछ। आज यो श्रमदान अभियानले त्यो चाहिँ झरी बादल र हावाहुरीसँग आएको जुन बतास पानी हुन्छ, उहाँ चाहिँ गैँती र बेल्चाको साथमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ छहारी खोज्छौँ, तर उहाँले खन्दै गर्दाखेरि हामी प्रयास त गर्छौँ, सकिराखेको छैनौँ। तर पनि अब तपाईँ हामी जस्ता जुझारु युवाहरू र यसै गरी अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट र सहर सहरबाट जुन 10 वर्ष जनयुद्ध बम गोला बारुद पड्काउनको लागि हामी तयारी भयौँ भने अब हामी श्रम गर्नको लागि पनि तयारी हुनुपर्छ। लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन। अब दाजुभाइ, बुवाआमा, दिदीबहिनी, साथीभाइ, त्यो पार्टी, त्यो जाति, त्यो धर्म छोडेर अगाडि बढ्नुपर्छ। यो श्रमले, यो श्रमभित्र न यसमा धर्मको विभेद छ, न पार्टीको विभेद छ, न जातिको विभेद छ, यहाँ न कुनै पनि युवा युवतीको विभेद छ। हेर्नुहोस् त, सबैलाई सम्मान गरेको छ, सबैलाई सम्मान गरेर चाहिँ अगाडि बढाइराखेको छ। अब एउटा सियो त अवश्य पनि चाहिन्छ, त्यो सियो हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। धागोको साथमा विभिन्न फुलहरूको रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। र आज यहाँ यो यायकखाले जुन खालको यो भैरवनमा आज हामी यहाँ उपस्थित भएका छौँ, बराहक्षेत्र नगरपालिका साकेला पार्कभित्र जुन खालको एउटा चाहिँ हुँदौली हुँबौली यो ढोल झ्याम्टा बजाएर चाहिँ एउटा रमाइलो गर्ने ठाउँ, उधौलीका देवी देवताहरू, उभौलीका देवी देवताहरू, अन्नबालीहरूको सम्मान गर्दै, प्रकृतिको सम्मान गर्दै, चराचुरुङ्गी खोला नालाहरूको सम्मान गर्दै।
आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यो मेरो के अरे भिडियो बनाऊ। धन्यवाद छ, धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। र यो आज औपचारिकै भइराखेको छ। म त खासमा यसो त्यो हाम्रो त्यहाँ अगाडि सैनिक भवन भन्ने छ, त्यहाँ चाहिँ हाम्रो डमर दाई, सुदर्शन के अरे सुदरमान दाईलाई कति हुन्छ यसो 4-5 जना बसौँ भनेर चाहिँ भन्न खोजेको थिएँ। आज हेर्दा निकै ठुलै भेला भइरहेको छ। उहाँ चाहिँ मेरो पुरानो साथी भन्दा अब उमेरले दाई हुनुहुन्छ हाम्रो। एकचोटि उठिदिनु न, सुदरमान दाई उठिदिनु त उहाँ होइन, यही हुनुहुन्छ। र डमर लिम्बू दाई उठिदिनु, उहाँ दुईजनालाई मैले भनेको थिएँ। र पछि अलिक भनौँ न अलिक धेरै प्रचार भयो। मैले जहाँसम्म बुझ्दाखेरि उता धरानबाट साथीहरूले चाहिँ ठिकै छ, अलिक उ गरौँ न त भनेर त्यहाँ बसौँ भनेको, जे होस् यहाँ बसौँ होइन, केही छैन। यो कार्यक्रममा सभाध्यक्ष अध्यक्षता गरिरहनु हुने सभाध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन र यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी, साथै धरानबाटै आउनुहुने हाम्रो स्वतन्त्र दिदीबहिनीको प्रतिनिधि हाम्रो दिदीहरू र हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब थुप्रै कुराहरू छन् चाहिँ भन्नुको लागि चाहिँ होइन, नै पर्दा त कति छ कति छ, तर धेरै कुराहरू खोल्दिनँ, दुई चारवटा कुराहरू राख्छु। अब मैले भन्नुपर्ने कुराहरू कुनै त्यस्तो नौलो आविष्कारमूलक होइन, सुन्दै नसुनेको शब्दहरू छैन, सुनिसकेकै कुराहरू दोहोरिन सक्दिनँ। सबैभन्दा पहिला चाहिँ यहाँले यो फुलमालाहरूको चलन गर्नुहुन्छ, ठिकै छ होइन, यो चाहिँ नगरौँ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। यो फुलमालाहरू फेरि एउटा सम्मानको कुरा पनि हो, कल्चरको कुरा पनि हो, फेरि होइन संस्कृतिवादी मान्छे कता फेरि संस्कृति हो त्यो त भन्ने पनि हुन्छ। तर म जस्तो मान्छेलाई चाहिँ यो फुलमाला खदाहरू होइन मिडिया पनि छ, नलाइदिनु होला, आगामी दिनहरूमा मलाई चाहिँदैन यस्तो सम्मान, मलाई चाहिँदैन। म त्यस्तो आफूलाई सम्मानित व्यक्ति पनि ठान्दिनँ कहिले पनि है। साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे हुँ, केही छैन। लगाइदिनु भयो, त्यहाँ राखेको छु हातमा, एउटा चाहिँ यो छ, सुन्दै बसिराखेको मिठो बास्ना पनि आउँछ। यो फुलमालाको कल्चर एउटा राम्रो पनि हो फेरि होइन। फुलमाला खदाले कसैलाई सम्मानित गरिन्छ भने त्यो चाहिँ सम्मान नभएर जिम्मेवारी हो भन्छु म चाहिँ है। सम्मानको अर्थमा चाहिँ म यसलाई ग्रहण गर्दिनँ, जिम्मेवारीको अर्थमा चाहिँ मैले यसलाई ग्रहण गरेको छु। कसैले हामीलाई एउटा माला लगाइदिन्छ भने त्यो सम्मान गरेको हो भनेर म चाहिँ ठान्दिनँ, हामीले नठानौँ। त्यो चाहिँ एउटा जिम्मेवारी तपाईँलाई होइन लगाइदिँदै दिँदै गरेको हो है भनेर चाहिँ बुझौँ होला जस्तो लाग्छ। र फुलमाला र खदाको मिनिङ मलाई समर्थन गर्नुहुने, मेरो टिममा काम गर्नुहुनेहरूले चाहिँ यसरी लिनुपर्छ। फुलमाला भन्ने बित्तिकै जिम्मेवारी हो, सम्मान होइन, त्यो जिम्मेवारी हो, भरोसा हो, विश्वास हो। जुन विश्वासलाई हामीले रतिभर पनि एक अक्षरमा पनि तल खस्न दिनु हुँदैन जीवनमा, समाजसेवाको फिल्डमा, राजनीतिको फिल्डमा, के के फिल्डमा हो हामीले गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद भन्न चाहन्छु, मलाई विश्वास गर्नुभयो, सम्मान गर्नुभयो भन्दिनँ, मलाई विश्वास गर्नुभयो। एउटा विश्वास चाहिँ यहाँ लगाइराखेको छु, अरू चाहिँ त्यहाँ राखेको छु, दुईटा चाहिँ खोल्नु पनि भएन होला। हामीले त्यसरी लिनुपर्छ, म त्यो भन्न चाहन्छु। अब सानो अन्तर्क्रिया गरौँ भनेको अन्तर्क्रिया भन्ने बित्तिकै चाहिँ प्रश्न उत्तर जस्तो हुनुपर्ने हो, तर यहाँ चाहिँ अब हाम्रो भाषणै भाषण भइरहेको छैन, मोनोलग भइरहेछ, डायलग भएको छैन। म बोलिसक्छु, केही छोटो कुराहरू राख्छु, त्यस पछाडि तपाईँहरूको मनमा उब्जेका प्रश्नहरूको उत्तर पनि म दिनेछु, मैले सकेको जानेको। अब हामीले जिम्मेवारी वहन गर्छौँ। वास्तवमा जिम्मेवारी वहन गर्नु भनेकै नेतृत्व गर्नु जस्तो मलाई चाहिँ लाग्छ। तर हाम्रो देशमा चाहिँ अब नेता चाहिँ भन्छ, जिम्मेवारी चाहिँ केही वहन गर्नु हुँदैन होइन, चासो हुँदैन, चिन्ता हुँदैन, पिर पनि हुँदैन। पिर बिनाको मान्छेले नेतृत्व गर्न सक्छ, जिम्मेवारीले मान्छेले निदाउन दिँदैन है। हामी अहोरात्र केही क्षण विश्राम गरेर देशको लागि खटिरहन्छौँ भने बल्ल हामी नेतृत्व गर्न सक्ने, नेतृत्व गर्ने लायकको मान्छे बन्छौँ। म यहाँ उपस्थित सबैजनालाई तपाईँहरूलाई मैले चाहिँ नि नेतृत्व गर्नुहोस् भन्छु। म चाहिँ नेतृत्व गर्नु भनेको जिम्मेवारी लिनु, जिम्मेवारी नलिकन नेतृत्व गर्न सकिँदैन, नेता बन्न सकिँदैन है। हामीले जिम्मेवारी महसुस हुन्छ कि हुँदैन? पक्कै पनि जिम्मेवारी महसुस हुन्छ होला। जिम्मेवारी महसुस नहुने पनि यहाँ किन बसिरहेको छ होइन? के भन्दो रहेछ त यो मान्छेले भनेर केही चासो चिन्ताका साथ तपाईँ आउनुभएको छ। यो पनि एक खालको जिम्मेवारी नै हो। अब केही कुराहरू हामी केही समय यहाँ बसेर गरौँ। अब हामीले बिस्तारै बिस्तारै देशैभरि एउटा सङ्गठन निर्माण गरौँ भन्छु म चाहिँ। कस्ता मान्छेहरूले सङ्गठन निर्माण गर्ने, के को लागि गर्ने भन्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ होइन, हुँदोभन्दा नहुँदो काम धेरै हुन्छ देशमा।
अहिले भर्खरै विद्युत प्राधिकरणकै उदाहरण लिँदा हुन्छ, होइन? नाफामा थियो भन्थ्यो हिजो अस्ति तपाईँको 40-50 अर्ब, अहिले घाटामा गयो भन्ने आयो। त्यहाँ भ्रष्टाचार भयो कि भएन होला? भन्नु त भयो कि भएन होला? सुन्नु न मुखबाट, भयो कि भएन होला? भयो। पोखराको एयरपोर्ट बनाउँदा 10 अर्ब पैसा सकियो, त्यो के घोटाला भयो भन्ने आयो। यसरी हामीले चाहिँ नि टेम्पो कुदाइ कुदाइ त्यहाँ टेम्पो, म टेम्पोमा आएको बाहिर है, म धरानको के अरे सरकार प्रमुख हो, तर यो मेरो सरकारी काम अन्तर्गत परेन क्या यो बेला, त्यसले गर्दाखेरि यस्तोमा चाहिँ म सरकारी गाडी चढ्दिनँ। अस्ति झापा जाँदा पनि प्राइभेटमा गएको थिएँ, अहिले चाहिँ टेम्पोमा आएको। टेम्पो कुदाइ कुदाइ सफारी कुदाइ कुदाइ तिरेको ट्याक्स हो नि त्यो, होइन? कतिले गिटी फोडी फोडी तिरेको ट्याक्स हो, पहिले मकै पोलेर तिरेको ट्याक्स हो। त्यस्तो ट्याक्सबाट सङ्कलन भएको राजस्व अथवा विदेशी ऋण ल्याइएको, त्यो ऋण चाहिँ पछि जनताको ट्याक्सबाट नै फेरि तिर्ने भन्ने शर्तमा ल्याइएको ऋण, त्यसरी चाहिँ अरबौँ अर्ब खरबौँ खर्ब अपचलन हुँदाखेरि तपाईँको मन मान्छ? मान्छ तपाईँको मन? तपाईँ निदाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सोधेको उत्तरै दिनुहुन्न नि। अन्तर्क्रिया भनेको त बोल्नु सुरु गर्नु है। अब त्यसरी भ्रष्टाचार भइराखेको छ। अब त्यो भ्रष्टाचारलाई रोक्नका लागि तपाईँ हामीले के गर्ने त? अब म धरानमा बसिरहेको छु, तपाईँ बराहक्षेत्रमा चतरामा, सकिन्छ होला त? सकिन्छ होला? सकिँदैन। त्यसले गर्दाखेरि देशमा व्याप्त भ्रष्टाचार, बेथिति, गुन्डागर्दी, अराजकता, होइन, राजनीतिको नाममा हुने विभिन्न खालका चाहिँ नि दङ्गा फसाद, यी कुरालाई रोक्नका लागि तपाईँ हामी जस्ता सोझा सादा, सोझा सिधा र नैतिक कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने मान्छेहरूको एउटा ठुलो सङ्गठन हुनु जरुरी छ यो देशमा। त्यो सङ्गठनको निर्माण गर्नका लागि हामी अहिले कुदिरहेका छौँ। यहाँ आउनुको उद्देश्य पनि त्यही हो। हामी एउटा सङ्गठन निर्माण गर्दैछौँ। त्यो सङ्गठनमा तपाईँ आउने कि नआउने? आउनुहुन्न भने मेरो त भनाइ आउनै पर्छ भन्ने छैन। मलाई चाहिँ देशको माया बिछट्टै लाग्छ, त्यसले गर्दा म चाहिँ अगाडि कुदिरहेको छु है। तपाईँ हामीसँगै कुदौँ हिँडौँ भन्ने मेरो आह्वान हो, मेरो आग्रह हो। होइन होस् जेसुकै होस् यस्तै ठिक छ भन्ने लाग्छ भने पनि होइन, म तपाईँहरूलाई जबरजस्ती गर्नेवालामा छैन। एउटा यस्तो सङ्गठन जुन सङ्गठनले न्यायको कुरा गरोस्, यस्तो सङ्गठन जुन सङ्गठनले नागरिक हक अधिकारको कुरा गरोस्, होइन, समता र समानताको कुरा गरोस्, जसले हाम्रो अवसर र सेवा सुविधाको कुरा गरोस्, त्यस्तो एउटा सङ्गठनको निर्माण तपाईँ हामीले गर्नुपर्छ। हेर्दाखेरि तपाईँ हामी साना मान्छे हौँ है, तर साना मान्छेले नै ठुला ठुला कुराहरू निर्माण हुने गर्छ। गर्दैन? गर्छ कि गर्दैन? गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार, सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर नै सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर। हामी एउटा थोपा हौँ, हामी सागर बन्ने हो भने यो देशका थितिका लागि, यो देशका न्यायका लागि, यो देशलाई पनि होइन छिमेकी मुलुकहरू जस्तै समृद्ध र शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्नका लागि हामीले सोच्ने हो भने अब हामी एक्लै एक्लै पर पर बसेर काम छैन। अब तपाईँ हामी जस्ता न्याय चाहने मान्छे, सोझा सिधा, जसलाई आफ्नो परिचय दिन पनि खास खास आउँदैन। अहिले मैले यो माइक दिएँ भने यहाँ आदि जतिले आफ्नो नाम र ठेगाना भन्न राम्रोसँग आउँदैन। क्यामेरा तेर्साइदियो भने त झन् साह्रो थुरुरु कामेर माइकै फ्याँक्छ। हो किन भन्नु त?
यस्ता आम नागरिकहरू एक हुनुपर्छ। अब म त्यो आवाज हुँ जसले तपाईँहरूलाई बोलाउनको लागि आज यहाँ आएँ है। मन घरमा गयो कि क्या हो? माइक दिउँ त भयो, पर्दैन दिउँ। अब हामीले एउटा सङ्गठन निर्माण गर्छौँ है। हामी धेरै जान्ने भयौँ भनेर भन्नु हुँदैन। यहाँ कतिलाई म त बेसरी जान्ने हो पनि लागिरहेको होला, यहाँ नभए पनि यहाँ क्यामेरामा भरे हेर्नेले भनिरहेको होला, म त बेसरी जान्ने नेता हो, कहाँ यस्तोको कुरा सुन्छु र भनिरहेको होला। तर मैले अघि सुरुमा के भने भन्दाखेरि नेता बन्नु भनेको जिम्मेवारी लिनु हो, जिम्मेवारी है। भोका नाङ्गा मानिसहरूको जिम्मेवारी लिनु हो, गरिब दुखी मानिसहरूको जिम्मेवारी लिनु हो, पीडित न्याय नपाएका मानिसहरूको जिम्मेवारी लिनु हो। त्यो लिन सक्ने मान्छेलाई मात्रै असली वास्तविक नेता भन्नुपर्छ है। म त जान्ने हो भनेर कुरा मात्रै जान्ने मान्छे नेता होइन। यो गफ गर्नु त म जस्तो गफ गर्ने यहाँ मभन्दा 10 गुणा गफ गर्ने मान्छे यहीँभित्र पनि होला है। तर म जति जिम्मेवारी लिएर हिँडेको छ कि छैन त्यो मान्छे भन्ने कुराले ऊ नेता हो कि म नेता हो भन्ने कुराको निर्धारण गर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जिम्मेवारी लिनु भनेको के हो त? सामाजिक जिम्मेवारी लिनु हो। नेता बन्नु भनेको सामाजिक जिम्मेवारी हो। जनताले पानी खान पाए पाएनन्, जनता राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, स्वास्थ्यको स्थिति के छ, शिक्षाको स्थिति के छ, रोजगारीको स्थिति के छ, यो विषयमा जिम्मेवारी लिन सक्नुपर्छ। त्यस्तो एउटा जिम्मेवारी लिने सङ्गठन हामी निर्माण गरौँ यो देशमा, जसले विभेद नगरोस्, पार्टीगत विभेद नगरोस्, जातीय विभेद नगरोस्, धार्मिक विभेद नगरोस्, लैङ्गिक विभेद नगरोस्, होइन, वर्गीय विभेद र चाहिँ क्षेत्रीय विभेद, विभिन्न खालका नाममा गरिने विभेद नगरोस्। त्यस्तो एउटा सबैको साझा होइन सङ्गठन निर्माण गरौँ भन्न म चाहन्छु। म यहाँ त्यतिकै तपाईँहरूलाई दुई चारवटा कुरा सुनाउनु मात्रै आएको होइन, एउटा टिम बनाउन आएको। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ त्यो निष्ठा भएको मान्छे हो, त्यो भिजन भएको मान्छे हो, त्यो तपाईँको चाहिँ प्रष्ट दृष्टिकोण भएको मान्छे हो, जसले केही गर्न सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो 3 वर्षको अवधिमा अत्यन्तै थोरै बजेट भएर पनि धरान उपमहानगरपालिकामा जुन किसिमको मैले काम गरेँ त्यो खालको काम गराइले यो देश बन्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ भने तपाईँहरू र म अब हामी एउटा टिममा आउनुपर्छ। हामीसँग प्रशस्त मन के धेरैभन्दा धेरै समय छैन है, उमेरको हिसाबले पनि अब हामी बुढो हुन आँटिसक्यौँ, म चाहिँ होइन भने हामीसँग धेरै समय छैन, समयले पर्खँदैन पनि। त्यो बोलाउनको लागि म यहाँहरूको समक्षमा आएको छु। हामी देशभर चेतना र विचारको क्रान्ति ल्याउन चाहन्छौँ। चेतना के हो? त्यो चेतना एक बोरा किनेर ल्याउन त बजारमा पाउँछ भन्दा पाइँदैन। चेतना के हो? चेतना भन्दा चेतना भनेको चाहिँ बौद्धिक क्षमता, सही र गलत, उज्यालो र अँध्यारो, सेतो र कालो बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई हामी चेतना भन्छौँ। त्यो चेतना र विचारको चाहिँ क्रान्ति हामीले ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। म त्यो भन्न चाहन्छु। सहीको पक्षमा हामीले आफूलाई उभ्याउनुपर्छ। गलत त हो तर मेरो पार्टीको पर्यो चुप लाग्नु पर्ने भन्ने किसिमले हुँदैन, त्यो सचेत भनिँदैन त्यसलाई है। गलत हो भने आफ्नै बाउलाई पनि होइन कटघरामा उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चेतना भनिन्छ, त्यसलाई साहस भनिन्छ, त्यसलाई हिम्मत भनिन्छ। त्यो साहस र त्यो चेतना हामीलाई चाहिन्छ आज। गलत त गरेको छ नि, तर पार्टी आफ्नो परिगयो है। केही बोल्यो भने भरे यति लामो स्पष्टीकरण लेख्न लाउँछ, फेरि अर्कोचोटि बोल्यो भने पार्टीमै नआइज भनिदिन्छ है। लेखी तिरेको 15 वर्ष भएको छ, मेरो 15 वर्षको लगानी त डुब्ने भयो भनेर गलत कुरालाई हामीले सही राखेको कारणले वैचारिक विद्रोह भएन यो देशमा। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ, होइन। म वास्तवमा भन्ने हो भने वैचारिक विद्रोह ल्याउने मान्छे हो। एउटा माइक लिएर, थोत्रे माइक लिएर एक्लै एक्लै चाहिँ चोक चोकमा कुदेर चुनाव जितेको मान्छे है। मान्छेले पत्याओस् नपत्याओस्, जेसुकै सम्झोस्, तर वैचारिक विद्रोह ल्याइरहनुपर्छ भन्ने मान्छे हो। सुसुप्तताको विरुद्धमा, आलस्यको अल्छीपनको विरुद्धमा, केही नगरौँ भन्ने चाहिँ नि तपाईँको होइन मनोविज्ञानको विरुद्धमा अरूलाई ठगेर खाउँ, अरूलाई छलेर खाउँ, अरूलाई दलेर खाउँ, अरूलाई ढाँटेर खाउँ भन्ने खालको मनोविज्ञानको विरुद्धमा एउटा सशक्त आवाजको रूपमा चाहिँ नि अगाडि आउनुपर्छ। 2 मिनट म बोल्छु, 2 मिनट सुन्नु होला है। म तपाईँहरूलाई आवाज दिइराखेको छु, उठ्नुहोस्। अब उठेर हामी जुटौँ, म त्यो भन्न चाहन्छु। हामी इमान्दार बन्नुपर्छ। हामी ठग छौँ, नेपाली समाज ठग्न चाहन्छ। सबैलाई भन्दिनँ म, 50% भन्दा धेरै मान्छेले ठग्न चाहन्छ भने त्यो चाहिँ सामाजिक मनोविज्ञानले ठग्न चाहेको भनेर बुझ्नुपर्छ है। यहाँनिर पनि यो समूहमा चुनाव गर्ने हो भने जसले 50% भन्दा धेरै मत ल्याउँछ त्यसले जित्छ भन्ने हुन्छ होइन। यहाँ मैले सोद्धाखेरि 50% भन्दा धेरैले ठिक भन्यो भने ठिक, 50% भन्दा तपाईँको चाहिँ धेरैले बेठिक भन्यो भने बेठिक भन्ने बुझ्नुहोस्। सबै मान्छे ठग छैन, तर धेरैजसो नेपाली हामी मौकामा चौका हानौँ है, फेरि उखान पनि त्यस्तै त्यस्तै छ, मौकामा चौका हान्नु होइन, बिमौकामा कौडी नफोड्नु, तपाईँको मौकामा हिरा फोड्नु, खोइ के जति कौडी नचोड्नु, यस्तो खालको कुरा। हामी सबैजना ठग छौँ, ठग्न चाहन्छौँ हामी है। हामीलाई कसैलाई काम गर्नु छैन, यहाँ यति भरिमा कसैलाई काम गर्नु छैन। अरूले गर्दै हुन्थ्यो, त्यहाँनिर खनिदिए हुन्थ्यो है, अलिकति ठुलो यस्तो गरेर पछाडि हात लाएर अलिक राम्रो खन, त्यहाँ अलिक राम्रो गर, यताले अलिक त्यो ठुलो ठुलो ढुङ्गा उठा भन्नुको मतलब हामी हाकिम बन्न खोज्छौँ होइन, ठुलो नेता बन्न खोज्छौँ, सुपरभाइजर म्यानेजर के के भन्छ त्यसलाई, त्यो बन्न खोज्छौँ, तर काम गर्न खोज्दैन। म तपाईँहरूलाई एउटा आवाजले बोलाउन आएको छु। अब हामीले हाम्रो समाजको सामाजिक मनोविज्ञानलाई, श्रमप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ। म धरान उपमहानगरपालिकाको प्रमुख, पसिना नबगाएको दिन हुँदैन मेरो। नगर्दा पनि हुन्थ्यो होला, नगर्दा पनि हुन्थ्यो होला, तर किन गर्न चाहेको त भन्दाखेरि अब यो समाजमा परिवर्तनको खाँचो छ। परिवर्तन मेरो भाषणले ल्याउँदैन, परिवर्तन मेरो व्यवहारले ल्याउनुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हो भनेर आउँदैन परिवर्तन। म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हो भन्दाखेरि आउने हो परिवर्तन। त्यसले गर्दाखेरि त्यो व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छु। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनु पर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएको। हामी हरिकङ्गाल भइसक्यौँ। तपाईँलाई लाग्छ हामी त ठिकै छौँ त, मेरो त ब्याङ्क ब्यालेन्स छँदैछ, के भनेको होला यसले, मेरो त घर पनि ठिकै छ, परिवार पनि अल्सेट छ। होइन, एज अ होल समग्र देशलाई हेर्नुहोस्, आज हाम्रो बाटो विदेशी ऋण नलिई बन्दैन है। यो तपाईँको बाटो बन्दैन, यो विदेशी ऋणै हो, यसलाई अलिक ठुलो भन्दा विदेशी ऋणले नै बन्ने हो। हाम्रो भवनहरू विदेशी ऋण नलिई बन्दैन, हाम्रो खानेपानीको योजना विदेशी ऋण नलिए हुँदैन, हाम्रो पुल बन्दैन हाम्रो विदेशी ऋण नलिएकन। यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो। मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै कुरा हो। यसरी हामी डुबिरहेका छौँ। किन त्यसरी डुबिरहेका छौँ त भन्दाखेरि हामी काम गर्ने मन पराउँदैनौँ। हाम्रो शिक्षा के छ, काम नगरे बाबु भन्ने खालको छ। हाम्रो नानीहरू काम गर्दैन, हामी पनि गर्दैनौँ, सबै अल्छी भइयो, सबै अल्छी भइयो, ठक्क पर्छ। त्यस्तो अल्छी मनोविज्ञानलाई चिरेर अब हामीले जाँगरिलो मनोविज्ञान र पौरखी मनोविज्ञानको सिर्जना गर्नुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। सल्लाह मात्रै होइन, जबरजस्ती हो। अनुरोध मात्रै पनि होइन, जबरजस्ती हो। मैले भन्ने गर्छु, यो देशमा 69% मान्छेलाई, सुन्नु है राम्रो, 69% मान्छेलाई यो देश नबनोस्, ए बने पनि हुन्छ नबने पनि हुन्छ भन्ने लाग्छ। त्यस्तोमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? राम्रो बुझ्नु है।
100मा राम्रो बुझ्नु ल, बोर लाग्न सक्छ, एकछिन फ्रेस हुँदै बुझ्नु, अलि लामो छ कुरा। यो देशमा मैले बुझेको चाहिँ 69% मान्छेलाई यो देश बन्दा पनि भो नबन्दा पनि भो भन्ने छ। 29% मान्छेलाई चाहिँ यो देश नबने पनि हुन्थ्यो भन्ने लाग्छ। त्यस्ता मान्छे चाहिँ हैन भ्रष्टाचार गरेर खाने, कमिसन लिएर खाने, यताको उता गर्ने उताको यता गर्ने भन्ने चाहिँ 29% छ। 1% मान्छेलाई मात्रै यो देश जसरी पनि बन्नुपर्छ भन्ने लाग्छ। त्यो 1% मान्छेमा तपाईँ हामी पर्नुपर्छ। मलाई चाहिँ यो देश जसरी पनि बन्नै पर्ने हो क्या। त्यसले गर्दा दिन रात घोचिनु गएको म। मैले के के चाहिँ गर्दिनँ, ढुङ्गा बोक्दिनँ, कि भिरमा देख्नुभयो नि बाँदर लडी मर्ने भिरमा पाइप तानिन, जसरी भए पनि यो देश बन्नै पर्छ भन्ने जबरजस्ती मेरो 1% मान्छेलाई त्यस्तो लाग्छ। 29% मान्छेलाई यो देश नबने हुन्थ्यो भन्ने लाग्छ, विकास नभए हुन्थ्यो होइन, पानीको दुःख भएर यता ट्याङ्करको व्यवसाय गर्नु भए त मालामाल कमाइन्थ्यो नि यार, है है यो नदी नाला जङ्गल सबै बेचेर खानु पाए त हो होइन, तहस नहस गर्नु पाए त हुन्थ्यो नि त भन्ने चाहिँ 29% मान्छेलाई लाग्छ। सबैभन्दा ठुलो हिस्सा चाहिँ के छ भने 69% मान्छेलाई चाहिँ बन्दा पनि भयो नबन्दा पनि भयो होइन भन्ने छ। हामी कुन चाहिँ प्रतिशतमा पर्छौँ? 1%मा पर्नुपर्छ। यदि तपाईँ 1%मा पर्ने हो भने अब हामी सङ्गठित हुनुपर्छ। अब हामी सङ्गठित। म धरानमा बसिराख्ने, तपाईँ चतरामा बसिराख्ने, कोही कता उता बाङ्गेमा नडामा बसिराख्ने, कोही कहाँ बराहक्षेत्र उता मन्दिरको साइडमा बसिराख्ने तरिकाले हुँदैन। तपाईँ हामी एक ठाउँमा आएर अब हामीले श्रम गर्नुपर्छ, श्रमदान गर्नु है। त्यो भन्नका लागि, त्यो भनेर चाहिँ तपाईँलाई बोलाउनका लागि, तपाईँलाई जगाउनका लागि होइन, जाग्नु भएको छ भने जुटौँ भन्ने आह्वान गर्नका लागि म आएको छु है। यो देश बनोस्। अब देश बन्नु भनेको के हो? फेरि यहाँ आयो प्रश्न, ध्यान दिनुहोस् है। के भनेको होला यसले देश बन्छ, देश बन्छ, देश त छँदैछ त नेपाल भन्ने, कहाँ के बनाउनु खोजे होला? प्रश्न त त्यहाँ पनि छ फेरि भन्दा।